हेलो नमस्ते, what's up everyone, welcome back to my channel Rider Kiru. आशा गर्छु सबैजना फाइन हुनुहुन्छ होला। अनि आजको राइडमा हामी चाहिँ जाँदैछौँ यता भक्तपुरको मुहान पोखरी भन्ने ठाउँमा है। त्यसपछि चाहिँ सम्भव भएसम्म त्यो के हो गोप्रोले यार इन्ट्रो गर्दा गर्दै ल्याङ हानिदिन्छ त। अनि आजको राइडमा हामी चाहिँ भक्तपुरमा रहेको यो मुहान पोखरी भन्ने ठाउँमा जाँदैछौँ है। अनि सम्भव भएसम्म त्यहाँ माथि बोजिनी ड्याम भन्ने पनि छ एउटा होइन, त्यता पनि जानेछौँ। त्यहाँदेखि अलि माथि होइ होइ रानी झुला भन्ने ठाउँ छ, त्यहाँ त हामी अलरेडी पुगिसक्यो है। मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ त्यतातिरको भ्लग। आज चाहिँ त्योभन्दा अलि तलपट्टि छ कि त्यो मुहान पोखरी भनेको चाहिँ, अनि बोजिनी ड्याम भनेको अलिकति अगाडि माथिपट्टि छ होइन, त्यहाँबाट I think जान मिल्छ होला। As you can see Gwarko flyover है, बवाल बन्दैछ ल। एराउन्ड 7 मिनटको वेटिङ पछि हामी ग्वार्कोबाट अगाडि बढ्दैछौँ यार। लास्ट जाम भन्यो, छिटो छिटो काम सम्पन्न होस् यार। फ्लाइओभर सञ्चालन नहुँदासम्म त लास्ट झ्याउ हुन्छ यहाँ। अनि अहिले टाइम अपडेट, ए यो बिग्रिएको छ यार, 16:42 भइरहेछ यार। यो मैले चाहिँ मिलाउँछु ट्रिप भन्दाखेरि टाइम चाहिँ तलमाथि भइरहेको छ, त्यतातिर नजाउँ है। अहिले 2:45 जस्तो भएको छ होइन। लगभग कलङ्कीबाट त्यस्तै 25-30 किलोमिटरको राइड हो हाम्रो चाहिँ मुहान पोखरी, त्यति टाढा छैन है। 50भन्दा माथि जीवन क्षति गाह्रो चाहिँ यहाँ माथिबाट दिइरह पनि हुन्छ है मामाले कहिलेकाहीँ, हुन त हाम्रै लागि हो, तर यतिको रोडमा यार 70सम्म त दिनुपर्ने हो क्या, 50 भनेर यो होइन पुरै मामाले जाल थाप्नको लागि एकदम इजी बनाएको जस्तो लाग्छ है मलाई चाहिँ। यताको साइडमा जाम हुने भनेको एक नम्बरमा ग्वार्को, सातो बाटो अनि यो कोटेश्वर। क्या मजाले यता बार लगाएछ होइन त, यहीँबाट रेन्डमली होइन बाटो क्रस भइरहेको हुन्थ्यो कि, अनि यतातिर गाडी रोक्यो, यहीँबाट ल्याम ल्याम्दी क्रस गर्यो होइन। यहाँ अगाडि यत्रो आकाशे पुल हुँदा हुँदै एक्सिडेन्ट हुने प्रबल चान्स हुन्थ्यो नि त, अहिले चाहिँ सही गरेको छ। ल ल गाइज, हामी चाहिँ ठिमी चोक पुगिसकेको अवस्था है। लाइट त छैन त, मामाहरूको इसारा काफी रहेछ। ल सही हो, त्यत्रो लाइट छ यार, लाइट जलाएर बस्नु नि होइन, के भन्नु र। दियो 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 दाइले मजाले दियो ल। अगाडि जाल थापेर बसिरहेको पनि हुनसक्छ नि मामा यार, गाह्रो छ नेपालमा, गाह्रो छ। यो अगाडिको बिल्डिङ देख्न सक्नुहुन्छ है, राधे राधे चोकको। यहाँबाट हामी लेफ्ट लागेर माथिको बाटो पनि जान मिल्छ होइन, तर म चाहिँ हाइवे नै जान्छु। यो वर्षौँदेखि यस्तै छ कि यो बिल्डिङ है, as you can see guys. किन यस्तो भएको, न तल न माथि, कारण के हुनसक्छ, I don't know this about. यस्तो छ है। ल गाइज, यतिखेर म यो सल्लाहकारी चोकमा पुगेँ है। सिधैबाट पनि जान्छ जान त, तर यताबाट लागेँ म चाहिँ। ओ सेट, सरी सरी, यहाँ गाडी रोकिदिएर रहेछ अनि बसले यता पेलिदिइहाल्यो, अनि गल्ती मेरो हुन पुगिहाल्यो।
मैले सरी सरी भनेर माफ मागिहालेँ, ट्याक्सी दाइले सुन्यो कि सुनेन के भन्नु। होइन, यहाँको पार्किङ यताबाट आएको किनभने चाहिँ यहाँभित्र चाहिँ एउटा ठुलो पोखरी छ, त्यो तपाईँहरूलाई देखाउँ भनेर आएको है। त्यसपछि निस्क्यौँला एकछिनमा। के भन्छ यो भित्रको पोखरीलाई के भन्छ अरे?
सिद्ध पोखरी।
ए सिद्ध पोखरी होइन? ए thank you दाइ। हजुर दिनु नि त चिट। 2934। Thank you. System सही हो। यहाँबाट प्रवेशद्वार यस्तो छ, प्रवेश गर्नको लागि टिकट चाहिँ छैन यहाँ। माछालाई दाना खुवाउने भए टिकट छ है। दामी छ होइन त। त्यहाँ त्यसरी बोटिङ भइरहेको रहेछ, यसरी राउन्ड हान्न मिल्ने रहेछ। ल हामी चाहिँ निस्केको है। ल ब्यासी भक्तपुर भन्ने ठाउँमा छौँ हामी। यहाँबाट यो लेफ्ट साइड गयो भने चाहिँ चाङ्गुनारायण मन्दिरतिर जान्छ भने हामी चाहिँ अगाडि जाँदैछौँ यहाँबाट। यतातिरको घरहरू हेर्नु न, घरहरू कस्तो छ, पुरै पुरै पुरानो। कमल विनायक भन्ने ठाउँ। यहाँबाट राइटबाट गयो भने चाहिँ त्यो नगरकोट बोजिनी ड्याम जाने पनि त्यतै बाटो हो, थाहा छ मलाई है। हामी चाहिँ यताबाट पहिला चाहिँ मुहान पोखरी जाउँ, अनि त्यहाँबाट चाहिँ बोजिनी ड्याम जान मिल्छ कि मिल्दैन I don't know. जान मिल्दो रहन्छ भने हाम्रो आजको एक्सप्लोर भनेको त्यही मुहान पोखरीतिर मात्र हुनेछ। खासमा अन रोड भन्दा नि अफ रोडमा लास्ट मजा आउने कि एक्सपल्स चलाउन है, मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ। यता लेफ्ट साइडमा चाहिँ लप्टन चौतारी भन्ने एउटा आर्मी ब्यारेक हो। बाटो चाहिँ ठिकै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। कता कति अब हल्का हल्का स्विमिङ पुल बन्न लागेको छ, त्यो त नर्मल्ली हो हाम्रो नेपालको केसमा है। यसरी कति नै खप्छ र होइन पिच गरेको रोड, तपाईँहरू आफै बुझिहाल्नुहुन्छ। नगरकोट एरिया बवाल भ्यू गाइज, बवाल। खासमा नगरकोट भनेको होइन पिकनिकको लागि अनि ग्रुप राइडमा मस्तले इन्जोय गर्ने ठाउँ हो। लप्टन डाँडा भन्दो रहेछ है यहाँ चाहिँ। यहाँ राइट साइडमा नि एउटा लप्टन ब्यारेक रहेछ। यहाँबाट मुहान पोखरी भनेर यसरी बोर्डहरू पनि राखिदिएको छ है। खासै त्यस्तो चाहिँ केही रहेनछ है। ल गाइजहरू यही रहेछ मुहान पोखरी भनेको चाहिँ है। अब चाहिँ यो बाटो माथि बोजिनी ड्याम पनि जाँदो रहेछ, सो त्यतातिर जाँदैछु है म। यो सानो सानो भाइहरूले चाहिँ इन्जोय गरिरहेछ, अघिदेखि डाइभ हानिरहेको छ। त्यहाँ माथिबाट हान न भाइ एकचोटि। अँ गयो। बुढाहरू रमाइलो गर्दो रहेछ। ल पुग्छ, कति टाढा होला?
छ बोजिनी ड्याम जानु त लगभग चाहिँ 8-9 किलोमिटर होला।
जान्छ नि यो बाटो त?
बाटो त उहीसम्मै पिच छ। भन्ने ठाउँ आउँछ, त्यहाँ स्कुल छ, त्यहाँबाट सिधा ड्याम जाने।
हजुर हजुर। ए हुन्छ, thank you बुवा।
काठमाडौँ भक्तपुर भ्याली बबाल देख्दो रहेछ नि यहाँबाट। ल गाइज, यहाँनिर भेट्दो रहेछ है, उताबाट आएको भए त्यो बाटो हो। यहाँबाट अब थाहा भइहाल्यो नि, यहाँ माथि जाने अनि लेफ्ट साइडबाट टक्क भित्र यता माथितिर। अहिलेको वेदर कस्तो एकछिनमै चेन्ज भएर पानी पर्ला जस्तो भइरह। नगरकोट जाने बाटो हो नि, यत्तिको त दामी हुनै पर्यो नि होइन। सानो सानो छ तर दामी छ बाटो जे होस्। ल गाइज, यहाँबाट यो राइट साइडबाट गयो भने चाहिँ नगरकोट पुगिन्छ भने हामी यो बोजिनी ड्याम परिसर भनेर लेखेको रहेछ, यो गेटबाट भित्र छिर्दैछौँ। यहाँबाट धेरै टाढा छैन, त्यही 5-7 मिनटकै राइड हो। बबाल छ होइन त, यस्तो दामी। तर यो काठमाडौँभन्दा नि बढी जस्तो यताबाट चाहिँ यो भक्तपुर एरिया होला होइन। तल रिसोर्टतिर नजाउँ, हामी चाहिँ यता माथितिर जाउँ। मुहान पोखरीबाट जुन अहिले म आयो नि बाटो होइन, जस्ट 5 किलोमिटर मात्र हजुरहरूले राइड हान्नुभयो भने यहाँ पुग्नुहुन्छ है। ल गाइजहरू, बोजिनी ड्याम भनेको चाहिँ यही हो है। पहिला चाहिँ 2-3 जना यहाँ चाहिँ पौडी खेल्दा खेल्दै होइन माथि पुगेको हुनाले अहिले चाहिँ निषेध गरेको छ भन्ने सुने हो मैले चाहिँ है। अहिले चाहिँ पानीको लेभल एकदम माथि आयो। ओ यहाँदेखि यो त्यहाँ तलसम्म गाडी धुन लगेको देखेको थियो कि मैले, अहिले चाहिँ यहीँ माथिसम्म पुगेको छ है पानीको लेभल। त्यो दाइहरू त्यहाँ पारी बसेर कसैले माछा समाउँदैछ, ओ त्यहाँ पारी बल्छी हानिरह। यहाँ चाहिँ हो यताबाट सर्र गएर त्यहाँ पारीबाट यसरी घुमेर आउने बाटो पनि छ है। अब म चाहिँ एक राउन्ड हान्न जाँदैछु गाइजहरू।
A bit young, but I'm all in. We're still a little bit dumb, but I'm all in.
बस्ने ठाउँ छ यसरी, फोहोर देख्न सक्नुहुन्छ कस्तो यता जताकतै छ कि फोहोरहरू है। ओहो, यहाँ चाहिँ रुख ढलेको रहेछ नि त, नजाऊ भने हो कि त, तर जान सकिन्छ यतिकोमा। फोहोर व्यवस्थापन चाहिँ फिट्टिकै भएन कि यहाँ चाहिँ है। यस्तो छ है जताकतै, यति दामी छ यहाँ तलको ड्याम। म पनि यहाँ तल झर्दैछु, दाइले चाहिँ एउटा ठुलै माछा फेला पार्नु भएछ, त्यो देखाउँदैछु गाइजहरूलाई। एउटा हो दाइ, एउटा रहेछ यहाँ।
एउटा
किन चल्दैन त यार, पानी थोरै भयो कि यसलाई?
मऱ्यो होला, बचाउनु लागेको मऱ्यो होला।
ए अनि त्यो बल्छीमा के हालिदिनुहुन्छ दाइ?
दाना हो।
दाना? ए यस्तै 5-7 मिनट कुर्नुपर्छ
अँ त्यस्तै। अब अहिले मान्छेहरूलाई धेरै खाँदैन, बिहान बेलुका मात्रै हो।
हो र? यता दाइले पनि हान्नुभयो,
हो।
हान्नु चाहिँ हाने हो मैले चाहिँ भर्खर।
एउटा नि परेको छैन?
मेरो केटाहरूले हाने रहेछ, म त भर्खर
त्यहाँ कति ठुल्ठुलो पारेको छ, उहाँ दाइहरू सिधै जानु टन्नै परेको छ।
केटाहरूले टन्नै मारेको छ त्यता।
यताबाट जानु मिल्छ?
यताबाट मिल्दैन, उहाँबाट जानुहोस् यहाँबाट।
हजुर, माथिबाटै।
माथिबाट होइन, ऊ त्यो छेउमा जानु, यता आउनु अनि मजा आउँछ।
हजुर। ल दाइ ल। एउटा माछा चाहिँ मारेर रहेछ दाइले त्यहाँ, यता केटाहरूले धेरै मारेछ भन्दै थियो। यहाँ चाहिँ बोजिनी ड्याम साइड रिसोर्ट भनेर दिइरहेको रहेछ एउटा, पुरा बाइकै बाइक छ। लेडिजहरू एउटा छैन कि, त्यही चटपटी बेच्ने बहिनी छ एकजना, त्यही मात्र, सब केटा केटा छ। दाइहरूले माछा मारेको हेर्न पर्यो अब यतातिर गएर। हो डोरी त यस्तो यस्तो हुँदो रहेछ। यहाँ दाइले चाहिँ धेरै मारेर रहेछ यार। ए यहाँबाट अब हामी निस्केको है, 5 पनि बजिसकेछ। त्यहाँ दाइहरूले माछा मारेको हेऱ्यो एकछिन, अनि चाहिँ खाजासाजा खायो त्यही चटपटीहरू। अब आजको भ्लग यति नै गाइजहरू है। अनि तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ, मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ। अनि आगामी दिनहरूमा पनि यस्तै खालको भ्लगहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much. हाम्रो भेट अर्को भ्लगमा भइहाल्नेछ guys. Okay, love you all.
Still a little bit dumb,